उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सुनसरीमा कांग्रेसका नेता विजय कुमार गक्षदारलाई हराएर एमालेकी भगवती चौधरी विजयी। चुनाव सम्पन्न भएको 10 दिन पुगिसक्दा पनि स्याङ्जा र बाजुरामा मतगणना शुरू भएन। दबाब दिन कांग्रेसका शीर्ष नेताहरू आयोगमा।
चुनावी खर्च विवरण बुझाउन उम्मेद्वारहरूलाई निर्वाचन आयोगको निर्देशन। आर्थिक पारदर्शिता कायम नगरे पद नै जोखिममा पर्ने चेतावनी।
जरिवाना गर्न सक्छ। निर्वाचन खर्चको विवरण पारदर्शिता, वित्तीय पारदर्शितालाई अनुसरण गर्नु भएन भने उहाँहरूको पद पनि जोखिममा पर्ने हुन्छ।
सबै क्षेत्रको सुझावलाई मध्यनजर गरेर मौद्रिक नीतिको समीक्षा गरिएको राष्ट्र बैंकको दावी। अर्थतन्त्रका समस्या समाधानका लागि पर्याप्त नभएको निजी क्षेत्रको गुनासो।
इरानमा भएको हिजाब विरोधी आन्दोलनमा अहिलेसम्म 300 जनाको ज्यान गएको पुष्टि। पक्राउ परेका सयौंको अवस्था थाहा हुन नसकेको मानव अधिकारवादी संस्थाहरूको दावी।
र विश्वकप फुटबलमा आज 4वटा खेल हुँदै अन्तिम 16मा पुग्ने थप 4वटा टोलीको टुंगो लाग्ने।
तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभा र प्रदेशसभा चुनावको मत परिणाम आउने क्रम चलिरहेको छ। आज सार्वजनिक भएको मत परिणाममा नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदारलाई हराएर सुनसरी 3मा नेकपा एमालेकी भगवती चौधरी विजयी हुनुभएको छ। उहाँले नेपाली कांग्रेसका विजय कुमार गच्छदारलाई 5188 मतान्तरले हराउनुभयो। विजयी हुनुभएकी एमालेकी चौधरीले 40,788 र कांग्रेसका गच्छदारले 35,600 मत ल्याउनु भएको छ। यस्तै धनुषाको निर्वाचन क्षेत्र नम्बर 4मा नेकपा एमालेका रघुवीर महासेठ विजयी हुनुभएको छ। उहाँले नेपाली कांग्रेसका उम्मेद्वार महेन्द्र यादवलाई 124 मतान्तरले पराजित गर्नुभयो। महासेठले 32,236 मत ल्याउनुभयो भने कांग्रेसका महेन्द्र यादवले 32,112 मत ल्याउनु भएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार प्रतिनिधि सभातर्फ 165 मध्ये अब 5वटा क्षेत्रको मात्रै मत परिणाम आउन बाँकी रहेको छ। 160वटा निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ। सुनसरी 4 र उदयपुर 1 गरी दुईवटा ठाउँमा मतगणना भइरहेको छ। सुनसरी 4मा नेकपा एमालेका जगदीश प्रसाद कुशेतलाई नेपाली कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले पछि पारिरहनु भएको छ। यस्तै उदयपुर 1मा नेपाली कांग्रेसका नारायण खड्का र एमालेकी मन्जु चौधरी बीच प्रतिस्पर्धा भइरहेको छ। नारायण खड्का अगाडि हुनुहुन्छ। दोलखा, स्याङ्जा र बाजुरामा भने विवादका कारण मतगणना नै शुरू भएको छैन। मतगणना सकिएका 160 क्षेत्रमध्ये नेपाली कांग्रेसले 53, नेकपा एमाले 44, माओवादी केन्द्रले 17 र नेकपा एकीकृत समाजवादी पार्टीले 10 ठाउँमा जीत निकालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपा 7-7 ठाउँमा विजयी भएका छन्। स्वतन्त्र उम्मेद्वारले 5 ठाउँमा जीत निकालेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4 ठाउँ जितेको छ। नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जीत निकालेको छ। जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले 1-1 ठाउँमा जितेका छन्।
प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सम्पन्न भएको 10 दिन पुगिसक्दा पनि विवाद समाधान हुन नसक्दा स्याङ्जा र बाजुराको मतगणना शुरू हुन सकेको छैन। मंगिर 4 गते मतदान सम्पन्न भएको आज 10 दिन पुगेको छ, तर दुई जिल्लामा भने अझै मतगणना नै शुरू हुन सकेको छैन। दोलखामा भने पुनः मतदान हुँदैछ। स्याङ्जाको क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसले धाँधली गरेको र बुथ कब्जा गरेर मृत्यु भएका तथा विदेश गएका व्यक्तिको नाममा समेत मत दिएको एमालेको आरोप छ।
एमाले पुनः मतदानको माग गरेर मतगणना हुन दिएको छैन। तर नेपाली कांग्रेसले भने कतै पनि धाँधली नभएकाले तत्कालै मतगणना गर्न माग गरेको छ। यस्तै बाजुरामा पनि एमाले र कांग्रेसले विभिन्न ठाउँमा मतदान केन्द्रमा धाँधली भएको र बुथ कब्जा भएको भन्दै पुनः मतदानको माग गरेका छन्। स्याङ्जा र बाजुरा दुवै जिल्लाको विषयमा आयोगले निर्णय लिन सकेको छैन। यसैबीच नेपाली कांग्रेसले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुराको मतगणना गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति तथा स्याङ्जा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार धनराज गुरूङ, नेता प्रदीप पौडेल लगायतको टोली आज निर्वाचन आयोग पुगेर स्याङ्जा 2 को मतगणना शुरू गर्न आग्रह गर्नुभएको हो। त्यस्तै बाजुराको पनि मतगणना गर्न आग्रह गरिएको वरिष्ठ नेता पौडेलले बताउनुभयो।
त्यो भित्र केही घटना घटेको छैन र केही भएको छैन भने पछि ल्याएर चाहिँ कहाँबाट कसले के उजुर गर्दैमा आकाशे बतासे उजुरले मतगणना रोक्न हुने थिएन, यो गलत भएको छ। तुरुन्त मतगणना होस् र त्यस्तै गरेर बाजुरामा पनि तुरुन्त मतगणना होस् भनेर हामीले भनेका छौँ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारले चुनावमा धाँधली गरेको आरोप लगाउनु भएको छ। पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालले केन्द्रीय कार्यालय ललितपुरमा गरेको कार्यक्रममा ओलीले एमालेका कार्यकर्तामाथि धरपकड र गोली प्रहार गरेर सरकारले निरङ्कुशता देखाएको समेत आरोप लगाउनुभयो। ओलीले सरकारले धाँधली नगरेको भए एमाले प्रत्यक्षतर्फ पनि पहिलो पार्टी बन्ने जिकिर गर्नुभयो।
र राज्य सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोग, संयन्त्रको दुरुपयोग, यदि यसो नहुँदो हो भने मैले अघि नै भने हामी धेरै सिटले अगाडि हुन्थ्यौँ, तर अहिले हामी केही सिटले पछाडि छौँ। समानुपातिकले पनि त्यति सबै कभर गर्दैन। यस्तो चक्रव्यूह, यस्तो घेराबन्दी, यो सबैका बीचमा सर्वाधिक लोकप्रिय नेपालको पार्टी मजबुत हैसियतमा छ।
कार्यक्रममा ओलीले रवि लामिछानेले नेतृत्व गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना गर्नुभएको छ। अध्यक्ष ओलीले अमेरिकामा रहेको फ्रीडम पार्टी र त्यसको चुनाव चिन्ह घण्टीकै झलक दिने गरी लामिछानेले आफ्नो पार्टीको नाम राखेको भन्दै आलोचना गर्नुभयो। उहाँले संयोग नै भए पनि यसले देशको संस्कृति र पहिचानलाई मेटाउन बल पुग्ने जिकिर गर्दै चिन्ता समेत व्यक्त गर्नुभयो। ओलीले अर्काको नक्कल गर्ने र अरूको इतिहास पढ्ने र सुन्ने यस खालको गतिविधिले नेपालको गर्व गर्न लायक इतिहासलाई बिर्साउने खतरा रहेको समेत बताउनुभयो। फरक प्रसंगमा अध्यक्ष ओलीले बल प्रयोगबाट काठमाडौँको थापाथलीका सुकुम्बासी हटाउन खोजेको भन्दै सुकुम्बासी समस्याको समाधान बल प्रयोग गरेर नहुने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति आक्रोशित देखिनुभएका ओलीले सुकुम्बासीमाथि गरिएको व्यवहार लोकतान्त्रिक आचरण अनुसार नभएको पनि दावी गर्नुभयो। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा प्रतिप्रश्न गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत ओलीले बागमती किनारमा सुकुम्बासी बस्ती हटाउन महानगरले थालेको अभियानप्रति राखेको धारणामा प्रश्न गर्नुभएको हो। महानगरपालिकाका मेयर बालेन्द्र शाहले पटक पटक मन्त्री र प्रधानमन्त्री बन्दा तपाईले सुकुम्बासीका समस्या किन समाधान गर्न सक्नु भएन भनेर ओलीलाई प्रश्न पनि गर्नुभएको छ। केपी शर्मा ओली लगायतका दलहरूले सुकुम्बासीलाई चुनावको बेला भोट बैंक बनाउने र अरू बेला बिर्सने, तर महानगरले पहल गर्दा राजनीति गरेको मेयर शाहको आरोप छ।
नेकपा एकीकृत समाजवादी वर्तमान सत्तारूढ़ गठबन्धनलाई नै अगाडि बढाउनुपर्ने पक्षमा उभिएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको एकीकृत समाजवादीको बैठकले वर्तमान सत्तारूढ़ गठबन्धनलाई अगाडि बढाउनुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि संचारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले देश दक्षिणपन्थी दिशातिर जाने खतरा रहेको भन्दै आफूहरू सतर्क हुनुपर्ने आवश्यकताको महसुस गरेको बताउनुभयो। उहाँले गठबन्धनका दलहरूका बीचमा भइरहेको सहकार्यलाई अगाडि बढाएर लानुपर्ने बताउनुभयो।
चुनावको बेला दल तथा उम्मेद्वारको खर्च पारदर्शी नभएको गुनासो उठ्ने गरेको छ। तर कानून अनुसार चुनावमा प्रतिस्पर्धा गर्नेहरूले खर्चको सम्पूर्ण विवरण निर्वाचन आयोगलाई बुझाउनु पर्ने हुन्छ। यसअघि भएको पालिका चुनावमा खर्च विवरण नबुझाउने उम्मेद्वारलाई आयोगले जरिवाना गरेको थियो। पालिका तहमा उम्मेद्वार भएका तर खर्च विवरण नबुझाएका व्यक्तिले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा दिएको उम्मेद्वारी समेत रद्द भएको थियो। मंगिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावका उम्मेद्वार र दललाई पनि निर्वाचन आयोगले समयमै चुनावको खर्च विवरण बुझाउन निर्देशन दिएको छ। उनीहरूले के कस्तो खर्च कहिलेसम्म बुझाउनु पर्ने हो भनेर साथी मदन पौड्यालले निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याललाई सोध्नु भएको छ।
आचार संहितामा भनेका कुरा तथा निर्वाचन ऐनले भनेका कुराहरूलाई मनन गर्नुपर्ने हुन्छ। त्यो आधारमा चाहिँ मतगणना सम्पन्न भएको 35 दिनभित्र सम्बन्धित उम्मेद्वारले आफ्नो सम्बन्धित निर्वाचन कार्यालयमा आफ्नो निर्वाचनको समयमा भएको प्रचार प्रसारको खर्च यथार्थ विवरण पेश गरिसक्नुपर्नेछ भन्ने चाहिँ व्यवस्था छ। र विभिन्न निर्वाचन कानुनले के भनेको छ भन्दा प्रचार प्रसार क्रममा चाहिँ उम्मेद्वारले आफ्नो छुट्टै प्रचार प्रसार खर्चको स्पष्ट पारदर्शी तरिकाले विवरण इन र आउट अथवा आम्दानी र खर्च देखिने छुट्टै खाता खोलेको हुनुपर्छ। उम्मेद्वारहरूले तोकेको समयभित्र आफ्नो निर्वाचन प्रचार प्रसार खर्च बुझाउनु पर्यो र विधायिकाहरूको लागि चाहिँ भनेर उहाँहरू लड्नु भएको हुनाले कानुनमा कहाँ कहाँ के के कुरा लेखेको छ उहाँहरू नै बढी जानकार हुनुहुन्छ।
कहाँ बुझाउने, कसरी बुझाउने यो विवरण?
अब सम्बन्धित निर्वाचन कार्यालय भनेपछि त्यतिन्जेलसम्म त 35 दिनसम्म त सम्बन्धित निर्वाचन अधिकारलाई उठिसकेको हुन्छ। त्यसैले हाम्रो चाहिँ 77 जिल्लामा निर्वाचन कार्यालयहरू छन्। अब 7वटा प्रदेशको सदरमुकाममा प्रदेश निर्वाचन कार्यालय र अरू जिल्ला 70 जिल्लामा चाहिँ जिल्ला निर्वाचन कार्यालय छ। निर्वाचन कार्यालयमा त्यो विवरण बुझाउनु पर्यो र बुझाएको चाहिँ उहाँहरूले भरपाई पनि दिँदाखेरिमा त्यो भरपर्दो हुन्छ।
चुनावी खर्च विवरण नबुझाएमा चाहिँ के हुन्छ?
नबुझाएको खण्डमा त अब निर्वाचन आयोग ऐन अनुसार चाहिँ उहाँहरूलाई गत स्थानीय तह निर्वाचन जस्तै आयोगले जरिवाना गर्न सक्छ। जरिवानाको लागि 6 महिनासम्मको समय पाउनुहुन्छ। त्यो समयभित्र चाहिँ उम्मेदवारी हुँदाखेरिमा त्यो जरिवाना बुझाउनु पर्यो। यदि बुझाउनु भएन भने त उम्मेदवारी मान्य पनि हुँदैन। र अनि यदि 6 महिनामा पनि बुझाउनु भएन भने उहाँहरू चाहिँ कानुन त 6 वर्षसम्म निर्वाचन लड्नलाई योग्य हुनुहुन्न। र अर्को कुरो चाहिँ यदि निर्वाचितले नै अब निर्वाचन खर्चको विवरण पारदर्शिता, आर्थिक पारदर्शिता, वित्तीय पारदर्शितालाई अनुसरण गर्नु भएन भने उहाँहरूको पद पनि जोखिममा पर्ने हुन्छ। त्यो कुरा प्रष्टसँग निर्वाचन आयोग ऐनमा लेखिया छ, सबैले बुझ्नुभएकै छ भन्ने हामीले अपेक्षा गर्दछौँ।
भनेको हार्ने वा जित्ने दुवै पक्षले खर्च विवरण बुझाउनुपर्छ।
बुझाउनु पर्छ हजुर।
तीनवटा जिल्ला बाजुरा, दोलखा, स्याङ्जाको चाहिँ केही समस्या छ। अब त्यहाँको चाहिँ चुनावी कार्यक्रमहरू केही तलमाथि हेरफेर होलान्, यसले चाहिँ यो खर्च विवरणमा असर पार्ला कि नपार्ला अथवा यो त्यसै अनुसार जान्छ?
बाजुरा, स्याङ्जाको 2 र दोलखाका उम्मेद्वार भनेपछि त्यो निर्वाचन क्षेत्रमा उठ्नुभएका प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वार र अर्को भनेको हाम्रो समानुपातिक निर्वाचन प्रणालीतर्फको भन्दाखेरिमा दलहरू होइन त, तिनै ठाउँमा समानुपातिक प्रणालीका उम्मेद्वार भनेका राजनीतिक दलहरू हुन्। त्यहाँ अब फरक फरक प्रदेश भएको छ नि, त्यहाँ चाहिँ प्रदेशमा फरक फरक दलहरू हुनु होला, प्रतिनिधि सभामा तोकिएका दलहरू हुनुहुन्छ 47वटा। त्यस हुनाले समानुपातिक निर्वाचन प्रणालीतर्फको चाहिँ विवरण पेश गर्नलाई समानुपातिको परिणाम आएको 35 दिनभित्र दलले विवरण पेश गर्नु पर्यो। उम्मेद्वारको हकमा चाहिँ तत्त ठाउँका उम्मेद्वारले परिणाम आएको 35 दिनभित्र।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धन वृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना।
निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सुनसरीमा कांग्रेसका नेता विजय कुमार गच्छदारलाई हराएर एमालेकी भगवती चौधरी विजय चुनावी खर्च विवरण बुझाउन उम्मेद्वारहरूलाई निर्वाचन आयोगको निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले सबै क्षेत्रको सुझावलाई मध्यनजर गरेर मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरिएको दावी गर्नुभएको छ। देशको अर्थतन्त्रमा परेको दबाव तथा व्यावसायिक वातावरण सहज बनाउने गरी राष्ट्र बैंकले मौद्रिक नीति ल्याएको र अहिले समीक्षा गरेको उहाँले बताउनुभयो। प्रवक्ता भट्टले अर्थतन्त्र दबावमा हुँदाहुँदै पनि आन्तरिक आर्थिक क्रियाकलापलाई सहज बनाउन आवश्यक रहेको बताउनुभयो। असोज महिनाको अर्थतन्त्रको तथ्याङ्क अनुसार बाह्य दबावमा सहजता देखिए पनि अन्य आधारभूत विषयहरूमा अझै अप्ठ्यारो अवस्था रहेको उहाँको भनाइ छ। तर निजी क्षेत्रले भने अर्थतन्त्रका विद्यमान समस्या समाधानका लागि समीक्षाले पर्याप्त काम नगरेको जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले देशको अर्थतन्त्र थप संकटतर्फ गइरहेको र अहिलेको मौद्रिक नीतिको व्यवस्थाले त्यो संकट टर्ला भन्ने विश्वास निजी क्षेत्रलाई नभएको बताउनुभयो। तरलता व्यवस्थापन र ब्याजदर घटाउनका लागि राष्ट्र बैंकले अहिले लिएको नीति पर्याप्त नभएको उहाँको भनाइ छ। चालू पुँजी कर्जा सम्बन्धी व्यवस्था 2 वर्षका लागि स्थगन गर्नुपर्ने धारणा निजी क्षेत्रको रहेको पनि गोल्छाले बताउनु भएको छ।
नेपाल विद्युत प्राधिकरणले प्रतिस्पर्धाका आधारमा 100 मेगावाट बराबरको सौर्य ऊर्जा खरिद गर्ने भएको छ। ऊर्जा मिश्रणको अवधारणा अगाडि बढाएको प्राधिकरणले यस अघिको प्रबन्धमा केही संशोधन गरी अब प्रतिस्पर्धाका आधारमा मात्रै सौर्य ऊर्जा खरिद गर्ने तयारी गरेको हो। अहिले प्राधिकरणले प्रति युनिट 7 रुपियाँ 30 पैसामा सौर्य बिजुली खरिद गर्दै आएको छ। प्रस्तावित व्यवस्था अनुसार अब प्राधिकरणले प्रति युनिट 5 रुपियाँ 94 पैसामा खरिद गर्नेछ। यो अधिकतम महसुल दर हो। हिउँदमा नदीमा जल सतह घट्ने र उत्पादन कम हुने भएकोले त्यसको विकल्पमा सरकारले ऊर्जा मिश्रणको अवधारणा अघि बढाएको भए पनि प्रभावकारी काम हुन सकेको छैन। अहिले निजी क्षेत्रका विभिन्न 5वटा परियोजनाबाट 24 मेगावाट बिजुली उत्पादन भइरहेको छ। यसैबीच कोहलपुरबाट सुर्खेतसम्म 132 केभी विद्युत प्रसारण लाइन निर्माणको लागि बाटो खुलेको छ। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा पर्ने 175 रोपनी जग्गा प्रयोग गरे बापत नेपाल विद्युत प्राधिकरणले त्यसको सट्टा जग्गा दिने भएपछि निर्माणको बाटो खुलेको हो। कर्णालीमा 2045 सालमा जडान भएको 33 केभी प्रसारण लाइनको भरमा अहिलेसम्म विद्युत सेवा सञ्चालन भइरहेको छ। 2 वर्ष अघि 60 करोड़ रूपियाँमा ठेक्का लागेको यो आयोजना जग्गा विवादको कारण अहिलेसम्म सुरु हुन सकेको थिएन।
औषधि व्यवस्था विभागले बालबालिकाको लागि प्रयोग गरिने औषधिमा इनाथाइल ग्लाइकोल र डाइइनाथाइल इथानाइल ग्लाइकोल रसायन मिसावट नभएको मात्र बिक्री वितरण गर्न आग्रह गरेको छ। बालबालिकामा प्रयोग हुने कतिपय झोल औषधिमा यी दुई विषाक्त रसायन मिसिएको हुन सक्ने भन्दै विभागका वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसीले विज्ञप्ति जारी गरी सचेत रहन आग्रह गर्नुभएको छ। जाम्बिया तथा इण्डोनेसिया लगायत देशमा इनाथाइल ग्लाइकोल र डाइइथानाइल ग्लाइकोल रसायन मिसिएको औषधि बालबालिकामा प्रयोग गर्दा उनीहरूको मृगौलामा गम्भीर असर परी ज्यान समेत गएको विश्व स्वास्थ्य संगठनको प्रतिवेदनमा समेत उल्लेख गरिएको विभागले जनाएको छ। रसायनको मिसावट नभएको भनी यकिन गरी मात्र झोल औषधि बिक्री वितरण गर्न आग्रह गरेको छ।
सर्वोच्च अदालतले थारू समुदायका लागि निजामती तथा सरकारी सेवाको विज्ञापनमा 6.6% आरक्षण नछुट्याउन आदेश दिएको छ। न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र डाक्टर कुमार चुडालको संयुक्त इजलासले गरेको आदेशमा गएको कार्तिक 20 गते दिएको अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गर्दै आरक्षण नछुट्याउन आदेश दिएको हो। आदेशमा प्रतिनिधित्व सुनिश्चितताका विविधतामा क्लस्टर छुट्याइएको पदलाई 100% मान्दा थारू समुदायको लागि 6.6% छुट्याउन नसकिने उल्लेख छ।
काठमाडौँ थापाथलीको बागमती नदी किनारका सुकुम्बासीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। सुकुम्बासीहरूले आफूहरूलाई सुकुम्बासी बस्तीबाट महानगरपालिकाले बलपूर्वक हटाउन लागेकोमा विरोध प्रदर्शन गरेका हुन्। महानगरपालिकाले हिजो सुकुम्बासी बस्ती हटाउनका लागि डोजर लिएर गएपछि यो क्षेत्र तनावग्रस्त बनेको थियो। महानगरपालिकाको कदमप्रति सुकुम्बासीहरूले विरोध गर्दा केही महानगर प्रहरीहरू घाइते समेत भएका थिए।
नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त तेरो भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा,
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। शेयर बजार आज सामान्य बढेको छ। हिजो 15.5 अंकले घटेको शेयर बजार परिसूचक नेप्से आज 2.99 अंकले बढेर 1953.35 बिन्दुमा पुगेको छ। 234वटा कम्पनीका 25,89,000 किता शेयर 95 करोड़ 70 लाख रूपैयाँमा कारोबार भएका छन्।
मेलम्ची खानेपानी विकास समितिले मेलम्ची नदी किनारका स्थानीयलाई सतर्कता अपनाउन सूचना निकालेको छ। समितिले मेलम्चीको पानी काठमाडौँ पठाउने काम भइरहेकोले मेलम्ची नदीमा पानीको बहाव घट बढ हुन सक्ने भएकोले सतर्क रहन सूचित गरेको हो। सुरुङ प्रवेश मार्गहरू सिन्धु, ग्यालथुम, अम्बाथानबाट जुनसुकै समयमा पनि पानी झर्न सक्ने भएकोले सावधानी अपनाउन आग्रह गरिएको छ। माछा मार्न, वस्तुभाउ चराउन, खेतीपाती गर्न तथा अन्य कुनै काम गर्न जाँदा विशेष सावधानी अपनाउन समितिको अनुरोध छ। गएको जेठको दोस्रो हप्तादेखि मेलम्चीको पानी पठाउँदा सुरुङ बन्द गरिएकोमा हिजोदेखि पुनः सुरुङमा पानी राख्न थालिएको छ।
दिक्तेल रूपाकोट मजुवागढ़ी नगरपालिका 11 खार्मीबाट केपिलासगढ़ी गाउँपालिका 3 बासपानी हुँदै बाक्सिला बजार जोड्ने सड़कको तापखोलामा बनाइएको पक्की पुल सञ्चालनमा आएको छ। प्रदेश नम्बर 1 को प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय, यातायात पूर्वाधार निर्देशनालय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 7,61,24,500 रूपैयाँ बजेटमा गाड़ी चलाउन मिल्ने मोटरवेल पुल बनेको हो।
जुम्लाको दुर्गम क्षेत्र बड्कीमा रहेको कालिका माविको पक्की भवन निर्माण सम्पन्न भएपछि अध्ययन अध्यापनमा सहज भएको छ। विद्यालयमा कक्षा कोठा अभाव भएको समयमा पक्की भवन निर्माण भएपछि अध्ययन अध्यापन गर्न सजिलो भएको हो। राष्ट्रिय योजना आयोग र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका दुईवटा भवन एकैसाथ बनाइएको छ।
पछिल्लो 24 घण्टामा थप एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 437 जनाको नमूना परीक्षण गर्दा एकजनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 35 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 201 जनामा झरेको छ। थप 73,092 जनाले खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
मेरो पनि भन्नु छ।
सुकुम्बासीले काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गरेको खबरमा पवन बुढाथोकी सुझाव दिँदै लेख्नुहुन्छ।
सम्पूर्ण सुकुम्बासीको नाममा काठमाडौँ महानगरले सूचना जारी गरोस्। 48 घण्टाभित्र महानगरमा उपस्थित भई सुकुम्बासी परिचय पत्र बनाउने भन्नुहोस्। परिचय पत्रको फारममा 3 पुस्ते विवरण र नागरिकता अनिवार्य मागियोस्। परिचय पत्रको लागि फारम भरेपछि नेपालभरि उनीहरूको नाममा कहीँ कतै घर जग्गा वा बैंक ब्यालेन्स भेटिए सरकारले जफत गर्ने सही छाप गरियोस्। नागरिकता अनुसार आफ्नै स्थायी ठेगानामा व्यवस्थापन गर्न भूमि आयोगसँग समन्वय गरियोस्। यही विषयमा श्याम चुडाली लेख्नुहुन्छ, वास्तविक सुकुम्बासीहरूको पहिचान गरी व्यवस्थापन गर्नुपर्छ। शर्माजीको खाँटी कुरो नाम राखेका साथीले लेख्नु भएको छ, सुकुम्बासीलाई व्यवस्थापन गर्ने सजिलो उपाय नागरिकता हेर्ने अनि जुन जिल्लाको हो त्यही जिल्लामा गरी खाने व्यवस्था गरिदिने। यति भयो भने सुकुम्बासीको समस्या समाधान हुनेछ। अनि अबको सरकार कस्तो बन्नुपर्छ भन्ने विषयमा माधव अधिकारीको प्रतिक्रिया छ। असन्तुष्टिकै कारण नागरिकले नयाँ विकल्पको खोजी गरेका हुन्। त्यसैले अब जसले सरकार बनाए पनि केवल भागबण्डा मिलाउन मात्रै होइन कि नागरिकको मन भावना बुझ्न सक्ने गरी प्रभावकारी सरकार बनाउनुपर्छ अनि काम गर्नुपर्छ। विचारका लागि तपाईंलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल्सिना। अब केही विदेशका खबर। संसारकै सबैभन्दा धनी व्यक्ति तथा सामाजिक सञ्जाल ट्विटरका मालिक एलन मस्कले एप्पल कम्पनीले ट्विटरमा धेरैजसो विज्ञापन रोकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। ट्विटरले पाएको सफलताबाट आत्तिएर एप्पल कम्पनीले विज्ञापन रोकेको मस्कको आरोप रहेको छ। यस्तै मस्कले एप्पल कम्पनीले आफ्नो एप स्टोरबाट ट्विटर हटाउने धम्की दिएको पनि आरोप लगाउनु भएको बीबीसीले जनाएको छ। हिजो पनि उहाँले एप्पललाई सेन्सरसिपको आरोप लगाउनु भएको थियो। मस्कले खरिद गरेपछि ट्विटर कम्पनीले अभिव्यक्ति स्वतन्त्रता विरुद्धका काम गरेको भन्दै एप्पलले विज्ञापन कटौती गरेको थियो। एलन मस्कले 44 अर्ब डलरमा ट्विटर खरिद गरेपछि विभिन्न नीति परिवर्तन गर्नुभएको छ भने धेरैजसो कर्मचारीलाई पनि जागिरबाट निकाल्नु भएको छ। विवादास्पद निर्णय गर्दै गएको भन्दै पश्चिमा देश र संचार माध्यमले मस्कको आलोचना गरिरहेका छन्।
इरानमा भएको हिजाब विरोधी आन्दोलनमा अहिलेसम्म 300 जनाको ज्यान गएको छ। हिजाब नलगाएको भन्दै पक्राउ परेकी एक युवतीको गएको सेप्टेम्बर 16मा जेलमै ज्यान गएपछि शुरू भएको आन्दोलनका क्रममा अहिलेसम्म 300 जनाको ज्यान गएको इरानका सरकारी अधिकारीले नै बताएको समाचार संस्था एएफपीले जनाएको छ। ज्यान गुमाउनेमा महिला र बालबालिका पनि रहेका छन्। यस्तै 12 जना प्रहरीको पनि ज्यान गएको छ। तर मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाले भने झण्डै 500 जनाको ज्यान गएको दावी गरेका छन्। इरान सरकारले पक्राउ परेका सयौं व्यक्तिको बारेमा जानकारी नदिएको र गोप्य जेलहरूमा राखेको पनि संस्थाहरूले आरोप लगाएका छन्। महिलाहरूले अनुहार र घाँटी छोप्ने गरी लगाउने कालो कपड़ालाई हिजाब भनिन्छ। मुस्लिम देश इरानमा हिजाब नलगाउनुलाई अपराधको रूपमा लिने गरिन्छ।
अब खेल खबर। 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 ले मधेस प्रदेशलाई आज हराएको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा मधेसलाई प्रदेश 1 ले 10 विकेटले हरायो। मधेसले दिएको 71 रनको लक्ष्य प्रदेश 1 ले 19 ओभर 2 बलमा कुनै पनि विकेट नगुमाई भेटायो। जितसँगै प्रदेश 1 ले फाइनल पुग्ने सम्भावना जीवितै राखेको छ। प्रदेश 1 को 4 खेलबाट 4 अङ्क भएको छ भने मधेस 3 खेलमा अङ्कविहीन रहेर तालिकाको पुछारमा रहेको छ। आजै भएको अर्को खेलमा बागमतीले कर्णाली प्रदेशलाई 7 विकेटले हराएको छ। कर्णालीले दिएको 131 रनको लक्ष्य बागमतीले 31 ओभर 1 बलमा 3 विकेट गुमाएर भेटायो। अपराजित रहेको बागमती आजको खेलमा जित हात पारेर 8 अङ्कसहित तालिकाको दोस्रो स्थानमा कायमै छ। बागमतीसँग पराजित कर्णाली भने प्रतियोगिताबाट बाहिरिएको छ। खेलकै अर्को प्रसंगमा फिफा विश्वकप फुटबलमा आज 4वटा खेल हुँदैछन्। आज समूह ए र समूह बी का दुई दुईवटा खेल हुँदैछन्। आज हुने पहिलो खेलमा समूह एमा रहेको इक्वेडर र सेनेगल तथा नेदरल्याण्ड्स र कतार खेल्दैछन्। कतार विश्वकपबाट लगभग बाहिरिएको छ। यी दुई खेल नेपाली समय अनुसार अहिले 8:45 बजेदेखि सुरु हुँदैछन्। यो खेलबाट समूह एबाट अन्तिम सोह्रमा पुग्ने दुईवटा देशको टुङ्गो लाग्नेछ। यस्तै आज हुने दोस्रो खेलमा समूह बीका इरान र अमेरिका तथा वेल्स र इङ्ल्याण्ड बीच खेल हुँदैछ। यो समूहबाट चारवटै टिमको अघिल्लो चरणमा पुग्ने सम्भावना कायमै रहेको छ। यी खेलहरू 12:45 बजे सुरु हुनेछन्। साथै समूह बीबाट अन्तिम सोह्रमा पुग्ने दुईवटा देशको टुङ्गो लाग्नेछ। विश्वकप फुटबलमा पोर्चुगल, ब्राजिल र फ्रान्स अन्तिम सोह्रमा प्रवेश गरिसकेका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुनसरीमा कांग्रेसका नेता विजय कुमार गक्षदारलाई हराएर एमालेकी भगवती चौधरी विजयी। चुनाव सम्पन्न भएको 10 दिन पुगिसक्दा पनि स्याङ्जा र बाजुरामा मतगणना शुरू भएन। दबाब दिन कांग्रेसका शीर्ष नेताहरू आयोगमा।
चुनावी खर्च विवरण बुझाउन उम्मेद्वार र दललाई निर्वाचन आयोगको निर्देशन। आर्थिक पारदर्शिता कायम नगरे पद नै जोखिममा पर्ने चेतावनी।
सबै क्षेत्रको सुझावलाई मध्यनजर गरेर मौद्रिक नीतिको समीक्षा गरिएको राष्ट्र बैंकको दावी। अर्थतन्त्रका समस्या समाधानका लागि पर्याप्त नभएको निजी क्षेत्रको गुनासो।
इरानमा भएको हिजाब विरोधी आन्दोलनमा अहिलेसम्म 300 जनाको ज्यान गएको पुष्टि। पक्राउ परेका सयौंको अवस्था थाहा हुन नसकेको मानव अधिकारवादी संस्थाहरूको दावी।
र विश्वकप फुटबलमा आज 4वटा खेल हुँदै अन्तिम 16मा पुग्ने थप 4वटा टोलीको टुङ्गो लाग्ने।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ, पर्याप्त रूपमा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।